नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। पछिल्लो समय नेपाली साहित्यको दायरा फराकिलो हुँदैछ। नयाँ नयाँ सोच, विषय र प्रयोग गरिएका पुस्तक बजारमा आइरहेका छन्। यस्तै केही समय अघि पत्रकार घनश्याम खड्काद्वारा लिखित पुस्तक निर्वाण बजारमा आएको छ। आजको राइज एन्ड साइनमा लेखक घनश्याम खड्कासँग कुराकानी गर्नेछौँ उहाँको पुस्तकका बारेमा। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद समाजी।
घनश्याम खड्का लामो समयदेखि अदालत, बार, न्यायका बारेमा रिपोर्टिङ गर्दै आएका एकजना पत्रकार।
हो,
उहाँले लेखेको पुस्तकको नाम निर्वाण, जीवनसँग सम्बन्धित, यस्तो फरक किन?
हो, हजुर। मान्छेहरूमा एउटै मात्रै परिचय हुँदैन। जसरी प्याजलाई हामी एउटै मात्रै तहमा भेट्न सक्दैनौँ, विभिन्न तह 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 गर्दै गर्दै जेलिएको एउटा वस्तु नै प्याज हो। त्यस्तै मान्छेहरूको पनि विभिन्न पहिचान, आकाङ्क्षा, इच्छा र उद्देश्यहरू हुन्छन्। एउटा मान्छेको एउटै मात्रै पहिचान, एउटै मात्रै उद्देश्य हुँदैन, तर देखिन्छ जुन बढी प्रयोगमा आउँछ, जुन बढी प्रचलनमा आउँछ, जुन धेरै मान्छेलाई थाहा हुन्छ त्यो मात्रै हो भन्ने ठानिन्छ। त्यो स्वाभाविक पनि हो। तपाईँलाई थाहै नभएको कुरा यो हो भन्ने त भन्न सक्नुहुन्न। मेरो रुचि धेरै झुकाव र रुझान साहित्यमा हो, तर साहित्य दैनिक जीवनमा उपयोगमा आउने चिज होइन। जसरी पत्रिकामा समाचार हामी दिनहुँ पढ्छौँ, लेख्छौँ, दिनहुँ तपाईँ किताब लेख्न सक्नुहुन्न।
हो,
त्यो हुनाले अब मेरो दाल भात खाने मेसो पेसा पत्रकारिता भयो र पत्रकारका रूपमा मलाई चिने, तर म भित्रबाट पत्रकार मात्रै थिइनँ र होइन पनि।
रुचि यो भयो।
ज्यादा म पत्रकारिता गर्नुभन्दा अगाडि लेख्थेँ, त्यो मेरा साहित्य सर्कलका वृत्तका साथीहरू जान्नुहुन्छ, थाहा छ। तर पछि चाहिँ ओझेलमा पर्यो, पक्कै हो मेरो लेखनी, र अहिले केही लामो समयपछि फेरि यो उभार आएको मात्रै हो।
निर्वाण नामबाट पनि बुझ्न सक्छौँ होइन, निर्वाण मोक्ष।
हजुर, मोक्ष हो।
के छ यो पुस्तकमा, के छ? मोक्ष प्राप्तिको बाटो देखाउँछ हामीलाई यो पुस्तकले?
त्यो त नपढी तपाईँलाई मैले जति भन्छु त्यसले त्यति अर्थ नदेला, पढ्नुभयो भने आफै बुझ्नुहुनेछ। सामान्यतया निर्माण भनेको तपाईँले भन्नुभएको जस्तै मोक्ष हो। मोक्ष यो किताबले शीर्षकलाई पुरै डिल गर्छ। यहाँका पात्रहरू अल्छी लाग्दा, झर्को लाग्दा जीवनदेखि पलायनवादी छैनन्, उनीहरू जाँगरिला छन्, आशा जगाउँछन्, पाठकले चाहिँ आफैलाई पाउँछ भन्ने पाठककै प्रतिक्रियाबाट मैले थाहा पाएको
आशा जगाउँछन् हामीलाई। केले प्रेरित गर्यो तपाईँलाई यो विषयवस्तु नि? जस्तो अहिलेको ट्रेन्ड के छ भन्दा राजनीति यति चरम रूपमा प्रचलित छ भनौँ न, राजनीतिमा लेखिएका सबैले पढ्छन् हरेक दिन होइन, यस्तै प्रेमका कुराहरू पनि अलिकति चाँडै सजिलै बिक्छन्।
हो। हो हो पढ्छन्। हो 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 हो
तपाईँले अलिकति गहन खालको विषय छान्नु भएको छ, मोक्ष कसरी प्राप्त गर्ने, जीवन के हो, खुसी कसरी हुने, सम्भवतः यसैमा केन्द्रित छ यो पुस्तक।
हो हो।
यो विषय चाहिँ तपाईँले किन रोज्नुभयो?
तपाईँले भन्नुभयो नि प्रेम राजनीतिमा मान्छेको ज्यादा रुचि छ, मोक्षमा छैन। मोक्ष भनेको खुसी, चरम खुसी हो, सधैँ खुसी भइन्छ, त्यस्तो खुसी जो फेरि फेरि बिलाएर जाँदैन। मान्छेले अन्ततोगत्वा सबै विधामा चाहने चाहिँ खुसी नै हो।
हो, जे पढे पनि
तपाईँ जे सुकै गर्नुहोस् खुसीकै लागि गर्नुहुन्छ, तपाईँ दुःखी हुनुहुन्छ भन्ने थाहा पाउनु पनि गर्नु। यद्यपि त हामीले गरिरहेका चिजहरूले अन्ततः हामीलाई दुःख दिइराखेका हुन्छ। मान्छे राजनीतिमा लाग्छन् खुसी हौला भनेर नि, मान्छे प्रेम गर्छन् खुसी हौला भनेर, तर त्यो क्षणमा केही क्षणपछि हराएर जान्छ, त्यसले अर्को एउटा दुःख दिन्छ। तपाईँ अन्धकार रातमा हिँडिरहनु भएको छ, एकछिन झिलुक्क बिजुली चम्क्यो भने तपाईँलाई एकछिन बाटो झुलुक्क देखिन्छ, फेरि पहिलेभन्दा अन्धकार भएर आउँछ। हामीले जीवनमा खोजिरहेको प्रेम, राजनीति, अरू यस्तै खालका
भनेपछि हामी बेहोसीमै बाँचिरहेछौँ।
एक ढङ्गले अब बेहोसीलाई कसरी परिभाषित गर्ने, हामीले बुझेको बेहोसी भनेको मान्छे हात खुट्टा नचलाउने, हामीले पढिरहेको बेहोसी भन्ने त्यसरी हो।
चेतनाभित्रको चेतना चाहिँ अलिकति
तर तपाईँले जुन कुरालाई इङ्गित गर्न खोज्नु भएको छ म बुझ्छु। हामी एक ढङ्गको बेहोसी छ। जस्तो तपाईँको घरमा ढोका सानो छ भने तपाईँलाई थाहा छ, तर कतिपटक हरेक दिन टाउको ठोकाउनुहुन्छ, के होस भएको भए ठोक्नुहुन्थ्यो, घरबाट निस्किएर कतिपटक तालचा लाइ कि लाइन भनेर फेरि फर्किनुहुन्छ, होस भएको भए त्यस्तो गर्नुहुन्थ्यो।
ठोकिन्छ फेरि हरेक दिन।
म तपाईँसँग बोलिराखेको हुन्छु, तपाईँ मसँग बोलिराख्नु भएको हुन्छ, तर सायदै सुनिन्छ त्यो, तपाईँ मन चाहिँ अर्कै अन्त्य हुन्छ, जिउ एकातिर मन अर्कोतिर छ मान्छेको।
त्यही त, त्यस्ता प्रश्नहरूको उत्तर दिन्छ यो पुस्तकले।
मलाई लाग्छ दिन्छ र पाठकहरूले जे जुन ढङ्गले यसलाई रुचाउनु भएको छ, प्रतिक्रिया दिनुभएको छ छोटो समयमा, मैले त्यति आशा गरेको थिइनँ यसरी रुचाइन्छ कि रुचाइँदैन भन्ने मलाई दुविधा नै थियो। किनभने फरक, तपाईँले भन्नुभयो फरक अलग धार, नचलेको बाटो, अप्रचलित बाटोमा जहाँ मान्छेहरू हिँडेका छैनन्, जहाँ पाइलाहरूको गोरेटो बनिसकेको छैन, त्यस्तो ठाउँमा म हिँडिराखेको छु। म आफै हराउने, म एक्लै पर्ने, मलाई छोडिने पो हुँ कि जस्तो लागेको थियो। तर मैले एउटा शुभेच्छुकहरूको ठुलो लस्कर मैले पाएको छु र म त्यसमा छु।
आजको दिनमा प्राप्त गर्नुभयो, तर पुस्तक लेख्नुभन्दा अगाडि नै नयाँ बाटोमा हिँड्नका लागि तपाईँलाई केले प्रेरित गर्यो त?
मेरो आफ्नो खोज, मेरो आफ्नो उद्देश्य पनि अलि फरक। म यो कुरामा अलि पहिलेदेखि अब सङ्गतले भनौँ, त्यो सानो बेलामा पढेका पुस्तकहरूको प्रभावले होला, यतातिर मेरो ज्यादा झुकाव। कसरी अब मान्छेको स्वभाव एउटै दाजुभाइ, एउटै के ट्विन्स भन्छौँ नि हामी, उनीहरूको उस्तै परिवेशमा हुर्किँदा पनि आकाश जमिनको फरक हुन्छ स्वभाव। अघि मेरो स्वभाव अलिक फरक, मैले मेरो साथी सङ्गतमा अलि फरक पाउँथेँ म, त्यसैले होला भन्न सक्दिनँ केले गर्यो।
पाठकका रूपमा त हामी त भाग्यमानी नै छौँ, किन भन्दा यस्ता फरक विषयमा पनि पुस्तक आएको छ होइन।
हजुर
राजनीति, प्रेमका पुस्तकहरू त धेरै पढियो।
हजुर
जस्तो नि यो अलिकति प्राविधिक पनि हो नि त होइन।
हो हो
जस्तो तपाईँले कुनै चिजलाई खुसी मान्नुहुन्छ भने त्योबाट म खुसी नहुन पनि सक्छु नि, तर समग्रमा फेरि खुसीको परिभाषा एउटै हुन आउँछ।
हजुर हो
यो बडो जटिल छ नि, खुसी कसरी हुने, अन्तरात्माको खुसी भने के हो, चेतना भने के हो, यस्ता प्राविधिक विषयमा कलम चलाउनु कतिको अप्ठ्यारो छ त फेरि।
हो हो धेरै अप्ठ्यारो छ एक ढङ्गले ट्रान्सलेट पनि गर्नु।
अनि त्यसलाई ट्रान्सलेट गर्नको लागि पनि, तपाईँको भावनालाई ट्रान्सलेट गर्नको लागि कति गाह्रो भयो हो
हो हो हो हो हो फेरि त्यसलाई औपन्यासिक एउटा रूपरेखा दिनु आफैमा जटिल कुरा हो भन्नु, तर जटिल कुराहरूमा मजा पनि छ होइन।
पात्रबाट बोलाउनु।
मान्छे भर्याङ चढ्दा त्यति आनन्दित हुँदैन जति सगरमाथा चढ्दा हुन्छ, किनभने भर्याङ सब चढ्छन्, सगरमाथा बिरलै थोरै मान्छे चढ्न सक्छन्। त्यसमा तपाईँ लड्नुभयो भने ज्यान जाने खतरा हुन्छ, साहस पनि चाहिन्छ।
तर साहस पनि निकै ठुलो चाहिन्छ नि सगरमाथा चढ्न।
यो पनि एक ढङ्गले तपाईँले अप्रचलित बाटो तपाईँ हराउन सक्नुहुन्छ, तपाईँको मेहनत कसैले नबुझिदिन सक्छ। त्यस्तोमा रात दिन लगाउनु, आफ्नो पुरा समय लगाउनु एक ढङ्गले रिस्क नै हो होइन। तर पनि चाहिने चिज त गर्नैपर्छ। जे कुरामा तपाईँ कन्भिन्स हुनुहुन्छ, जुन कुरा गर्नुपर्छ जस्तो लाग्छ, तपाईँ गरेरै छोड्नुहुन्छ। जतिसुकै व्यवधानहरू आओस्, त्यो व्यवधानहरू तपाईँलाई त्यति ठुलो व्यवधान जस्तो लाग्दैन तपाईँको रुचि छ भने। त्यस्तो मेरो अनुभव छ।
अघि मैले भन्दै थिएँ नि आफ्नो भावनाहरूलाई ट्रान्सलेट गर्नु कतिको चुनौतीपूर्ण रह्यो?
हो, धेरै नै चुनौतीपूर्ण छ, तर गर्दै जानुभयो भने चुनौतीपूर्ण के नै छ र। फलामको डल्लोलाई राइट दाजुभाइले उडाएरै छाडे प्लेन बनाएर, धेरै मान्छेको लागि त्यो अनौठो, अहिले पनि सोच्ने हो भने कल्पनातीत जस्तै लाग्छ होइन। हामीले जति पनि तपाईँ म यहाँ बोलिराखेको छु, कुनै समय यो टेलिभिजनका रूपमा हेरिन सक्छ भन्ने कल्पनै पनि यो त्यो बारेमा कथै लेखेको भए पनि ज्यादै स्वर काल्पनिक भयो, फ्यान्टासी धेरै भयो भन्थे मान्छेले। असम्भव भन्ने चिज हुँदैन। लेख्ने कुरामा त त्यति धेरै रिस्क पनि छैन। अलिकति सोच्ने, अलिकति तपाईँ गम्भीर र संवेदनशील हुनुभयो भने त नसक्ने के छ र।
पुस्तक तयार पार्दा लेख्दाखेरिको अनुभवहरू सुनाउनुहोस् न, कसरी आफ्ना भावनाहरूलाई ट्रान्सलेट गर्नुभयो र जस्तो नि तपाईँले जुन तरिकाले चिजहरूलाई व्याख्या गर्नुभएको छ नि, पाठकले त्यसरी नै लिन्छन् भन्नेमा विश्वस्त हुनुहुन्थ्यो?
हजुर हजुर हो हो
किन भन्दा यी त जीवनका कुरा, मान्छेका अन्तरात्माका कुरा, चेतनाका कुराहरू छन् नि, यसलाई त जसरी पनि ट्रान्सलेट गर्नु मिल्छ नि त, पाठकले त्यसरी नै लिन्छन् भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्थ्यो?
हो हो गर्न सकेँ। संशय एक ढङ्गको दोधार त थियो मसँग, किनभने मान्छेले अहिले पढिरहेको रुचाइरहेको कुरा चाहिँ प्रेम, यौन, राजनीति तपाईँले भन्नुभएको छ, यी दुई तिनवटा चिजहरूमा, अनि यो कन्सपिरेसी भन्छ, षड्यन्त्र, यो यस्तो चिजहरूमा रुचि ज्यादा थियो। तर कस्तो भने तपाईँ थाहा नपाएको कुरामा कसरी रुचि देखाउन सक्नुहुन्छ? पहिला चिज त देखाउन सक्नु पऱ्यो नि, अनि पो रुचि जाग्छ। म चाहिँ के चाहन्थेँ भने मैले साइकोलोजी पढेपछि थाहा पाएँ, साइकोलोजीमा चाहिँ सबभन्दा राम्रा बेस्ट थेरापीहरू जहाँ चाहिँ मान्छेले रुचाउँछ त्यो चाहिँ हाम्रो पूर्वीय दर्शनबाट गएको रहेछ, साइक्स यो बुद्धिज्मबाट गएको रहेछ। अनि मलाई बुद्धिज्ममा ज्यादा रुचि भयो, हाम्रो पूर्वीय दर्शनमा चाहिँ गीताहरूमा रुचि भयो, त्यो पढ्न थालेँ।
हो, हामी बिस्तारै छोड्दैछौँ, पश्चिमाहरूले अनुकरण गरिरहेछन् अहिले।
हो हो। अनि मलाई लाग्यो सारा पश्चिम जसलाई हामी हाम्रो विकासको मानक भन्छौँ लाउन पाए हुन्थ्यो, त्यस्तो खान पाए हुन्थ्यो, त्यस्तो हुन पाए हुन्थ्यो भन्छौँ। त्यस्तो भइसकेको मान्छेहरू चाहिँ त्यही जीवनदेखि वाक्क दिक्क भएर निराश भएर जापानमा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, हरेक दिन आत्महत्या गर्ने रेट संसारभरि त्यहाँ बढी छ। खुसी मान्छे त त्यहाँ हुनुपर्ने नि त। त्यस्तो समाज खुसी, त्यो समाजले खुसी दिन्थ्यो भने त्यहाँ जानुभयो भने अहिले टुप्पी राखेर पश्चिमका मान्छेहरू कृष्ण कृष्ण भन्दै हिँडिराखेका छन्, बुद्ध गेरु वस्त्र लाएर ध्यान गरिराखेका छन् गुम्बाहरूमा गएर। किन त? अनि उनीहरूको अनुभव तपाईँ पढ्नुहोस्, सुन्नुहोस्, जीवन हामीले बुझेकै रहेनछौँ भनिराखेका छन् उनीहरू। तर हामी चाहिँ
भनेपछि भौतिकवादले मानिसलाई खुसी बनाउने होइन रहेछ, होइन?
सुख चाहिँ दिन्छ, सुविधा दिन्छ, होइन? तपाईँसँग आइफोन छ भन्दैमा फरक कुरा हो।
खुसी र सुखी हुनु फरक कुरा हो नि, होइन?
सुविधा हुनु नराम्रो होइन के, हामी तपाईँसँग आइफोन छ त्यसमा के खराबी छ, तर आइफोन छ भन्दैमा तपाईँ राम्रो कुरा गर्न सक्नुहुन्छ भन्ने छैन नि।
प्लस
आइफोनमा तपाईँलाई गाली पनि त गर्न सक्नुहुन्छ कसैलाई,
आइफोन भएको व्यक्ति सुखी होला कुनै समयमा, तर खुसी नहुन पनि सक्छ।
सुविधा छ उसँग। एक्ज्याक्टली।
खुसी कसरी हुने भनेर यो पुस्तकले सिकाउँछ हामीलाई।
सिक्न चाह्यो भने त झरिरहेको पातले पनि सिकाउँछ, पुस्तकले झन् किन सिकाउँदैन र। तर सिक्नै चाहनुहुन्न, आँखा चिम्लेर बस्नुहुन्छ भने तपाईँ घाम लागे पनि अँध्यारै हुन्छ। सिक्ने एउटा रुचि चाहिँ पैदा गर्छ पात्रहरू। त्यो मैले अनौठो तरिकाबाट धेरै मान्छेहरूले एउटै भन्नुभएको छ कि यो किताब पढ्न मलाई धेरै समय लागेन, किताबै नपढ्ने मान्छे जनरली म पढ्दिनँ साहित्य, तर मैले एक दिनमा पढिसकेँ र त्यो किताब पढिसकेपछि म त्यही मान्छे रहिनँ र त्यो मैले बाँचिरहेको जिन्दगीप्रति मैले प्रश्न गर्न थालेको छु भनेर धेरै मान्छेले भन्नुभयो। मलाई त्यो चाहिँ यति रुचाइएला भन्ने मैले सोचेको पनि थिइनँ।
यस्ता कुराहरू नै जस्तो नि तपाईँले भन्नुभयो जस्तै मानिसलाई जिउनका लागि प्रेरित गर्यो यो पुस्तकले, गर्नेछ खुसी बन्नका लागि भनेर, तपाईँले के छ आफ्नो अनुभवहरू यसमा समाहित गर्नुभयो, अध्ययनहरू मिसाउनु भयो वा स्वतस्फूर्त तपाईँलाई के लाग्छ जीवन भने के हो, जगत भने के हो, त्यस्ता भावनाहरू प्रतिबिम्बित गर्नुभयो?
हो। यी जम्मै जम्मै चिज हुन्, तपाईँले भन्नुभएको सबै चिज एउटै मात्र होइन, सबै चिजको मिसमास हो। मेरो एक त तपाईँ जे खोज्नुहुन्छ त्यो चिजहरू पाइँदै जान्छ जीवनमा, होइन? तपाईँ आलु किन्नु हुनुभयो भने आलुको बजार भेट्टाएरै छोड्नुहुन्छ र सस्तो दिने ठाउँ पनि भेट्टाउनुहुन्छ। तर आलु तपाईँमा रुचि छ भने आलु कहाँ फल्छ, कसरी फल्छ पनि तपाईँ थाहा नहुनसक्छ। मेरो खोज, मेरो रुचि त्यता भएको हुनाले मैले पढ्नै पर्यो, पढेँ, मान्छेहरू भेट्नु पर्यो, आफैमा पनि त्यो ट्रान्सफर्मेसनको एउटा प्रोसेसबाट गुज्रिनु, किनभने लेख्नु सेकेन्डरी चिज हो मेरो लागि, अनुभव ठुलो कुरा हो। केही अनुभव भइसके पछाडि नै मैले लेख्ने प्रयत्न गरेको, नत्र तपाईँ थाहा नपाएको कुराको गीत गुनगुनाउन सक्नुहुन्न, थाहा नपाएको कुरा भाषामा तपाईँ जोक भनेर हँसाउन सक्नुहुन्न। तपाईँलाई लेख्नुभन्दा अगाडि त्यसबारेमा त तपाईँलाई थाहा हुनैपर्छ, नत्र तपाईँले जे बारेमा लेख्नुहुन्छ त्यो थाहा नपाएको मान्छेको अनुहार बनाए जस्तो हुन्छ, त्यो मिल्दै मिल्दैन।
कति समय लाग्यो यो पुस्तक तयार गर्नको लागि?
मैले पहिलो अनुच्छेद, पहिलो च्याप्टर मैले 7 वर्ष अगाडि लेखेको थिएँ।
ओहो।
त्यसपछि मैले जुन भाव यसमा छ त्यसलाई लेख्नलाई मलाई दिमागमा, मेरो मनमा चाहिँ, मस्तिष्कमा यो विषयवस्तुलाई परिपक्व बनाउन टाइम लाग्यो। मैले मान्छेहरूलाई निहालेँ, उनीहरूको जीवनशैलीलाई निहालेँ, खास चाहिँ खुसी मान्छे कस्तो छ हेरेँ। मैले किताबमा भन्दा पनि वास्तविक संसारलाई ज्यादा पढ्ने र खोज्ने मेसो अपनाएँ। धेरै मान्छेहरूलाई नजिकबाट हेरेँ। यद्यपि यो म तँलाई यसरी हेरिराखेको छु र म सम्भावित पात्र बनाउन खोजिरहेको छु भन्नु त मान्छे मान्दैन, तर त्यसका लागि फेरि छुट्टै समय निकालेर कतै दौडेको पनि होइन। तपाईँ बस चढ्दा, खाँदा बस्दा, अफिसमा काम गर्दा, आफ्नो घर परिवारमा पनि अरू सारा मान्छेहरूलाई निहाल्दाखेरि के देखिन्छ भने मान्छे गहिरो तनावमा छ, तपाईँले भन्नुभयो जस्तै बेहोसीमा छ र सुखको अलिकति सानो झिल्कामा पनि ऊ धेरै रमाउँछ। अहिले आम मान्छेहरू तपाईँ हामी कस्तो जीवन बाँचिरहेको छौँ नि, पसलेले बिर्सिएर 10 रुपियाँ दियो भने पनि दिनभरि खुसी हुन्छ। सानो सानो कुराले आएको खुसी सानो सानो कुराले जान्छ फेरि, होइन? तपाईँ यो मकैको बोटलाई सानो हुरीले पनि ढलाउँछ, तर सालको रुखलाई पहाडै उडाउने हुरी आउनुपर्छ ढलाउनलाई, किनभने साल एकैचोटि बढ्दैन, 100 वर्ष लाग्छ भन्छन् एउटा साल रुख जस्तो हुनलाई। त्यस हुनाले उसलाई पानीमा राखे पनि गलाउँदैन। तर मकै 3 महिनामा उम्रिन्छ, 6 महिनामा हुँदैन, छिटो आउने चिज छिटो जान्छ। त्यो हुनाले हामी जे सानो सानो कुरामा चुरोटमा खुसी खोजिरहेका छौँ, रक्सीमा खुसी खोजिरहेका छौँ, अनि कहाँ खुसी पाउनुहुन्छ जीवनमा?
अब खुसी केमा खोज्ने त, कहाँ छ खुसी?
खुसी वस्तुहरूमा होइन, खुसी तपाईँको अनुभवमा हो। वास्तवमा एउटा सानो बच्चालाई तपाईँ घरमा थुनेरै राख्नुहोस्, तर सानो एउटा कलमै लिएर पनि हुइँ गरेर खेलिराख्नुहोस्, कस्तो मस्त जीवन बाँचिराखेको हुन्छ। तर एउटा ठुलो मान्छेलाई संसारको तपाईँ मुख्य मान्छे बनाइदिनुहोस्, तपाईँ सम्राट बनाइदिनुहोस्, खुसी हुँदैन हो। किनभने उसले वस्तुहरूमा खोजिरहेको हुन्छ। बच्चाहरूलाई वस्तु र आफूमा फरक छैन। तपाईँ एउटा सानो मान्छेलाई, एउटा बच्चालाई भन्नुहोस् तिमी हरि हौ भनेर उसको नाम दिनुहोस्, को हरि भनेर अलमलमा पर्छ। हरि तिमी हरि तिमी हरि भनेर कतिपटक भनिसकेपछि एक दिनमा उसमा यस्तो इगो जाग्छ कि म हरि भनेपछि अब उसले आफूलाई त्यो हरि नै ठान्छ। त्यो जबकि ऊ राम पनि हुनसक्थ्यो, श्याम पनि हुनसक्थ्यो, अरू कुनै हुनसक्थ्यो। हरि बदमास छ, हरि चोर हो भन्यो भने उसको गाला रातो हुन्छ, ऊ रिसाउँछ, तर श्याम चाहिँ बदमास हो भन्यो भने ऊ चुप लाएर बस्छ। यसरी हामीले त्यो फल्स आइडेन्टिटी क्रिएट गरेका छौँ र फल्स ह्याप्पिनेसमा हामी बाँचिरहेका छौँ। त्यो सामान्य कुरा हो, सरल कुरा हो, हामी किन देखिरहेका छौँ त्यो अचम्म लाग्छ मलाई।
सामान्य कुरा चिन्दैनौँ, ठुला ठुला कुराको पछि लागिरहेछौँ होइन?
हो हो हो
तपाईँले भन्नुभयो नि मैले व्यक्तिहरूको अध्ययन गरेँ, उनीहरूको आनी बानी, चरित्र लगायतका कुराहरू।
हो हो।
तपाईँको अध्ययनले के के पाउनुभयो? कस्ता मानिसहरू चाहिँ खुसी रहेछन् त आजको हाम्रो यो समाजमा?
मैले देखेको चाहिँ खुसी मान्छेहरू बढी संवेदनशील पाएँ, जो फुल टिप्न पनि डराउँछन्। तर जसलाई हामी खुसी भन्छौँ, मैले सम्पन्नभन्दा सम्पन्न मान्छेलाई पनि नजिकबाट हेर्ने मौका पाएँ, गरिबभन्दा गरिब मान्छेको घरमा पनि गएर बसेँ, हेरेँ। तर हेर्दाखेरि चिल्लो कार, बास्ना आउने सुगन्धित अत्तर अनि अनेक सौन्दर्य प्रसाधनले टिलिक्क पारेको अनुहार, अग्लो बङ्गाला छ, तर भित्रबाट कोट्यायो भने धेरै ठुलो गरिबी छ त्यहाँनिर। सुत्नको लागि औषधि खानुपर्छ मान्छेलाई, त्यसलाई कसरी खुसी भन्न सक्नुहुन्छ तपाईँ? जबकि उसको नेम फेम धेरै ढङ्गले खुसी दिनुपर्ने खालको छ, तर छैन। भित्रबाट सुत्नलाई औषधि खानुपर्छ। तपाईँ एमी वाइन हाउस भन्ने गायिकालाई सम्झिनुहोस्, उहाँ चाहिँ के थिएन संसारमा उहाँसँग, होइन?
हो, गायिका हो, बेलायती गायिका।
तर उहाँले त डिप्रेस्ड भएर आखिरीमा ओभरडोज भएर एक ढङ्गको आत्महत्याकै स्थितिमा उहाँको अन्त भयो।
तनाव थियो।
एकजना अस्तिको गायक प्रिन्सको कुरा पनि गर्नु भने पेन किलर धेरै खाएर त्यस्तो भयो भन्ने सुनिन्छ, होइन? न्युजहरूमा आइरहेछ। संसारका सबभन्दा राम्रा जीवन, हामीले ठानेको ढङ्गको जीवन राम्रो भन्ने हो भने त संसारमा सबभन्दा राम्रो जीवनशैली बाँचिराखेका भनिएकाहरू सबभन्दा धेरै तनावमा छन्। तर जब बिहान कमाएर बेलुका के खाउँ भन्ने मान्छेहरूमा त्यो ढङ्गको तनाव छैन। मैले भन्न खोजेँ नि त्यो जीवन ठिक हो भन्नु, त्यो पनि एक ढङ्गको बेहोसी हो। तर तपाईँ जब तपाईँसँग धेरै चिजबिजहरू हुन्छ, सम्हाल्नमा ज्यादा समय जाँदो रहेछ। मैले देखेको छु मान्छेहरूमा यति धेरै चिन्ता, यति धेरै तनाव भइरहनु जरुरी छैन, तपाईँ खुसी हुन सक्नुहुन्छ। तर मान्छे खुसी चाहिँ पछि हौला तयारी हो।
बाँच्ने तयारी गर्दा गर्दै बाँच्न बिर्सिन्छ उसले होइन?
एउटा इन्सपेक्टर हुनुको खुसीमा कहिल्यै बसिरहेको छैन, उसलाई डिएसपी हुन परेको छ। एउटा मन्त्री भएर खुसी छैन, उसलाई प्रधानमन्त्री हुन परेको छ।
वर्तमानमा नबाँच्ने हाम्रो बानी पनि छ।
हो, हाम्रो मन कि बितिसकेका कुराहरूमा रुम्मलिन्छ कि आउने दिनहरूको तयारीमा बस्छ। अहिलेको अहिले हामी खुसी भइरहेका छैनौँ। जबकि तपाईँ सास हिजो फेर्न सक्नुहुन्न, भोलि फेर्न सक्नुहुन्न, जुन क्षण फेर्नुहुन्छ त्यो अहिले फेर्नुहुन्छ, र जुन क्षण फेर्न सक्नुहुन्न तपाईँ हुनुहुन्न। जीव खुसी पनि त्यस्तै हो, अहिले नै हुनुपर्छ, त्यो उदार खुसीमा बाँचेर हुँदैन।
यस्ता कुराहरूलाई नि पुस्तकबाट भन्नको लागि अघि नै मैले भने नि, तपाईँलाई कति डर लागेको थियो जे ट्रान्सलेट गर्न खोज्नु भएको थियो त्यो बिचमै रुमल्लिने वा दर्शकले पाठकले त्यो रूपमा नलिने भन्ने एउटा त्यो बिचको त्यो पुल हुन्छ नि, अलिकति साँगुरो हुने डर थियो?
हजुर हजुर, अलिकति भ्याउ चाहिँ मैले पाइसकेको थिएँ यो कुराहरू बढी नै रुचाइन्छ भनेर, किनभने मैले कान्तिपुरमा यसबारे यो साइकोलोजिकल, अलि स्पिरिचुअल र अलि मान्छेको खुसी जन्ने आनन्ददायी कुराहरूबारे कतिको पढिन्छ भनेर 3-4 वर्षै लगातार लेखेँ, बेला केही समयको अन्तराल अन्तराल गर्दै। र मलाई जहाँ भेट्दा पनि मैले लेखेको कानुनको, राजनीतिको, अरू समाजको अरू पाटोको कुराहरू सायदै उठाइन्छ, सबै सधैँ मान्छेलाई मलाई त्यो तपाईँको पढाएको थिएँ, त्यो राम्रो लागेको थियो, त्यस्तो खालको किताबै लेख्नुहोस् न भनेर केही मान्छेले त सुझाउनु पनि भयो। एक ढङ्गले मलाई मोटामोटी मैले नाडी छामेको थिएँ कि यो कस्तो खालको प्रतिक्रिया आउँछ भनेर, रुचाइन्छ भन्ने लागेको थियो, तर कति डिग्रीको रुचाइ हुन्छ भन्ने कुरा मलाई हतपत्त थिएन।
थाहा थिएन। कुन ग्रुपका मानिसहरूले अलिकति बढी रुचि राखिरहेछन् यो पुस्तकमा? कुनै टार्गेटेड उमेर समूहलाई ध्यानमा राखेर लेख्नु भयो?
मैले अझ मेरो रुचि त यो तपाईँले चित्र सबै हेर्दा पनि भ्यू पाउनु होला, अलि यङ्स्टरहरूले बुझ्नु जरुरी छ भन्ने नै मलाई लागेको हो। तर यङ्स्टरहरूलाई निर्वाण भन्ने कि केही थाहा रहेन रहेछ, बुढा मान्छेलाई पनि थाहा रहन्छ होइन। अनि एक ढङ्गले अलिकति दुःख धेरै भइसकेका मान्छेले चाहिँ निर्वाण भन्ने बित्तिकै कता कता सुने, उहाँहरूले धेरै पढ्नु भएको छ अनि साँच्ची नै त्यो जुन ढङ्गले कुराहरू भइरहेछ अनि उहाँहरूको साँच्ची नै हो रहेछ, सुने अनुसारै गजब लाग्यो। जस्तो अस्ति शान्ता चौधरीले फेसबुकमा लेख्नु पनि भएको थियो र उहाँले भन्नुभयो यो किताब म धेरै प्रभावित छु, यस्तो किताब पनि नेपाली साहित्यमा आयो, यो धेरै नै राम्रो कुरा हो, ल पढ्नुहोस् भनेर फेसबुकमा लेखिदिनु भएको थियो। र अरू धेरै अनि जो युवा साथीहरूले पढ्नु भएको छ उहाँहरूले चाहिँ रेकमेन्ड गरिरहनु भएको छ आफ्नो साथीहरूलाई, यो पढ्नुहोस्, यो किताब पढ्नु जरुरी छ भनेर। किनभने हाम्रो युवा पुस्ता चाहिँ यहाँ लाखौँ रुपियाँ पढेर खर्च गरेर पढ्छ र अमेरिका गएर बर्गर बेच्न तयार छ। जीवनको ठुलो उद्देश्य नै छैन। तपाईँलाई एउटा कार, एउटा घर, एउटा सम्पन्न जीवन भए पुग्छ भन्ने ठान्नु भएको छ। त्यो भएपछि चाहिँ के त जीवनको खोइ योजना? अहिलेदेखि खुसी हुँदै त्यो लिनुहोस् न, के हानि छ? तपाईँ पछि किन एकैचोटि पछि लिउँला भनेर किन बस्नुहुन्छ? जिन्दगीभर तपाईँको न्युरोन्सलाई, तपाईँको मस्तिष्कलाई तपाईँ दुखी बनाएर बाँच्ने, अनि एकैचोटि त्यो मस्तिष्कले आफ्नो विचार, आफ्नो ह्याबिट बदल्छ, एकैचोटि खुसी हुनसक्छ?
यति धेरै मानिसलाई खुसी बनाउन प्रेरित गर्ने यो पुस्तक लेख्ने लेखक वास्तविक जीवनमा चाहिँ तपाईँ सधैँ खुसी नै बस्नुहुन्छ? के छ?
रिलेटिभ हो खुसी भनेको कुरा। म कुनै सिद्ध मोक्ष पाएको मान्छे होइन। तपाईँ जस्तै हाडछाला मासुले बनेको कति कति कुराले दुखी हुन्छु, कति कति कुराले खुसी हुन्छु। यस तर यो लिन हुन्न भन्ने कुरामा सचेत छु।
सानो सानो कुराले तपाईँलाई तनाव दिन्छ कि दिँदैन?
यद्यपि गर्दा गर्दा पनि कहिलेकाहीँ पेट्रोल पाइँदैन, लामो लाइन बस्नुपर्छ, कहिले कहिले मैले
त्यसमा आनन्द मान्न सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँ चाहिँ?
दुखी हुन्न, यति मात्रै हो। यो कुराले दुःख दिन खोज्छ है भनेर अवेरनेसमा आउँछु होइन। अब तपाईँलाई कसैले कुनै कुनै कुरा झ्वाट्ट नराम्रो अप्रिय भनिहालेको छ भने पनि पहिला गर्ने मैले व्यवहार र अहिले गर्ने व्यवहारमा मैले फरक ल्याउन सक्नुपर्छ भन्ने सचेतना छ। यद्यपि यो कुरा लामो जीवनभरिको प्र्याक्टिस गर्नुपर्छ। एकैचोटि अहिले मैले म भएँ, म त सकेँ भने पनि म ढोगी हुन्छु, म यो तपाईँलाई मैले ढाँटिराखेको हुन्छु, त्यस्तो होइन। सामान्यतया उतार चढावहरू हुन्छन्, त्यो चाहिँ जरुरी हो, गर्नुपर्छ भन्ने मेरो खोज हो, रुचि हो र यो हुन्छ भन्ने विश्वास पनि हो।
मोक्ष प्राप्तिको बाटोमा हुनुहुन्छ?
र सबैको जीवनमा हामी बुद्ध जसलाई भन्छौँ, गौतम बुद्ध, सिद्धार्थ गौतमलाई बुद्ध भनेको होइन। सिद्धार्थ गौतमले बुझे, जसले बुझ्छ त्यो नै बुद्ध हो। बुद्ध भनेको कुनै मान्छेको नाम होइन, यो पद हो। तपाईँ पनि हुनसक्छ, जसरी नेपाली जनताको छोरो अहिले राष्ट्रपति हुनसक्छ, जो पनि क्यापेबल, त्यस्तै हरेक मान्छे जो बुझ्छ, जो निर्वाण लाभ गर्न सक्छ, जसले सत्यलाई सत्य नै हो, असत्यलाई असत्य नै हो भनेर छुट्याउन सक्छ अनुभवका तहमा, त्यो मान्छे बुद्ध बन्न सक्छ। तर हामीलाई यो कुरा हावा कुरा जस्तो लाग्छ के होइन जस्तो लाग्छ। तपाईँ रक्सी खाउँ भन्यो भने तपाईँ रातभरि नसुती खान सक्छ मान्छेले होइन, तर एकछिन ध्यान गऱ्यो भने किन गर्ने भन्छ। जबकि रक्सी खाउँ भन्दा किन खाने भनेर प्रश्न गर्नु पर्थ्यो नि। असल कुरा
किन त यस्तो किन भइरहेछ? असल कुराहरू ग्रहण गर्नका लागि हामीलाई किन समय लाग्छ? नराम्रा कुरा फ्याट्टै हामी सरिक भइहाल्छौँ त्यस्ता क्रियाकलापमा, केले गर्दा?
मलाई लाग्छ लामो समयको हाम्रो जीवनको जुन अभ्यास छ नि, यो गलत कुराहरू गर्नलाई प्रेरित गर्ने खालको छ। विज्ञापन हेर्नुहोस् तपाईँ, रक्सी खाएर घोडा चढेको देखाउँछ, अनि त्यो हामी पत्याउँछ। रक्सी खाएर भर्याङ चढ्न सक्दैन, घोडा चढ्छ मान्छेले। रक्सी तपाईँ खाने मान्छेहरूको व्यवहार हेर्नुहोस्, थपी थपी तपाईँलाई पैसा तिरेर खुवाउँछ, बेहोसीमा गर्छ, तर तपाईँलाई क्वेसनै गर्दैन हामी।
विज्ञापन पनि हामी बेहोसीमा हेरिरहेछौँ नि त।
आइन्स्टाइनले त्यो रिलेटिभिटीको थ्योरी रक्सी खाएर पत्ता लगायो भनेर देखायो, ठुलो विरोध भयो एउटा साइन्टिस्ट कम्युनिटीबाट, त्यो हटायो। त्यो तपाईँलाई याद पनि होला, 4-5 वर्ष अगाडिको कुरा। तपाईँ दुध खानुभयो भने कसैले पनि थपेर खा भन्दैन, तपाईँले थप्नु अर्को ग्लास पनि ले भन्नुभयो भने कस्तो लोभी रहेछ भन्छ मान्छेले होइन। तर रक्सी एक अलिकति मात्रै खानुभयो भने कस्तो कातर मान्छे, तपाईँ थपेर खानुहोस् यति पनि पचाउन नसक्ने भनेर भन्छ।
रक्सी मान्छेले अफर पनि गर्छ।
हामी प्रेरित चाहिँ नराम्रो कुरालाई गरिराखेका छौँ।
अन्तिममा समय सकिन लाग्छ, तपाईँको यो निर्वाण पुस्तक किन पढ्ने छोटकरीमा?
हजुर हजुर। एक त तपाईँले आफ्नो बाँचिरहेको जीवनशैली ठिक छ कि छैन भेरिफाई गर्न पढ्नुहोस्, खुसी हुन पढ्नुहोस्, ल एकचोटि मैले भनेको कुरा हो कि होइन जाँचिदिनु पढ्नुहोस्। पढ्ने बानी राख्नु जरुरी छ। हाम्रो न्युरो साइन्सले खोजेको तथ्यले के भन्छ नि, 5 थरी तरिकाबाट हामी सञ्चालित छौँ। एउटा चाहिँ बोलेर, बोल्दा जुन न्युरोन्सहरू एक्टिभेट हुन्छन्, जुन मस्तिष्क कोषहरू सञ्चालित हुन्छन्, त्यो सुन्दा हुँदैन। सुन्दा जुन हुन्छ त्यो पढ्दा हुँदैन, पढ्दा जुन हुन्छ त्यो लेख्दा हुँदैन, लेख्दा जुन हुन्छ त्यो अनुभव गर्दा हुँदैन। पाँचै थरी कुराहरू चाहिन्छ। तर हामी युनिभर्सिटीबाट, स्कुलबाट, कलेजबाट बाहिरपछि बिस्तारै लेख्ने पढ्ने चिज हाम्रो छुट्दो रहेछ। हाम्रो चाहिँ ज्यादा चाहिँ बोल्ने, सुन्नमा पनि होइन, बोल्ने, अनुभव नगर्ने, ज्यादा बोल्ने, बकबक गरिरहने। त्यस हुनाले जीवन एकदम त्यो त्रिपट भन्छौँ नि हामी क्यारमको बोर्डलाई, त्यो ढल्किएको असन्तुलित जस्तो भइराखेको हुन्छ। पाँचै चिज अनुभव पनि गर्नुपर्छ, सुन्नु पनि पर्छ, बोल्नु पनि पर्छ, भन्न पनि पर्छ, लेख्नु पनि पर्छ, पढ्नु पनि पर्छ।
हस्, समयका लागि धन्यवाद।
धन्यवाद, मलाई यहाँ आएर यो कुरा भन्ने मौका दिनुभयो।
पत्रकार घनश्याम खड्काको पुस्तक निर्माण बजारमा आएको छ। उहाँको यो पुस्तकका बारेमा आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।